नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। चुनावका विषयमा कांग्रेस र मधेसी मोर्चाबीच छलफल। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन प्राप्त भएपछि मात्र निर्वाचनको तयारी सहज हुने आयोगको भनाई। भारतले सीमा क्षेत्रमा बनाएको सडक कालोपत्रे गर्न थाल्यो। स्थानीय बासिन्दालाई डुबानको चिन्ता, समस्या सुल्झाउने प्रयास भइरहेको परराष्ट्र मन्त्रीको भनाई। दुई हप्ता अघि त्रिभुवन विमानस्थलबाट बाहिरिएको 34 किलो सुन तस्करीमा सहयोग गरेको अभियोगमा एसएसपी श्याम खत्री पक्राउ। मुस्लिम बाहुल्य देशका नागरिकलाई अमेरिका प्रवेशमा अस्थायी रोक लगाउने राष्ट्रपति ट्रम्पको आदेश विरुद्ध संघीय अदालतले गरेको फैसला पुनरावेदन अदालतबाट पनि सदर। र विश्व क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेका नेपाली खेलाडीलाई डेभ वाटमोरको विशेष प्रशिक्षण सकियो, आत्मविश्वास बढेको खेलाडीको भनाई।
संविधान संशोधन प्रक्रिया अघि बढाउन नेपाली कंग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहमत भएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज भएको द्विपक्षीय छलफलमा संशोधन प्रक्रिया अघि बढाउन र पारित गर्न 2/3 जुटाउन प्रयास गर्ने सहमति भएको हो। बैठकमा मधेसी मोर्चाले संशोधन प्रस्ताव पारित भए निर्वाचनमा जान सहज हुने बताएपछि संशोधन प्रस्ताव अघि बढाउन दुवै पक्ष सहमत भएका हुन्।
सरकार संविधान संशोधन प्रति किन सुतेको हो भन्ने हाम्रो थियो भनाइ। त्यसैमा डिस्कसन भयो, हाम्रो छलफल भयो र के नतिजामा आयौं भने हामीले यो संविधान संशोधन सबै मिलेर हामी अगाडि बढौं र यसलाई पारित गरेर।
संविधान संशोधन विषयलाई नै अगाडि लैजाने र निर्वाचन सम्बन्धी विषयमा वाचन तयार पार्दै जाने भन्ने विषय हो, होइन। तर खास गरी आज चाहिँ संविधान संशोधनमा नै प्राथमिकता राखेर छलफल भएको छ। मूल प्राथमिकता, आजको छलफलको मूल प्राथमिकता संविधान संशोधन सम्बन्धी विषय हो आज।
बैठकमा मोर्चाका नेताहरूले आफूहरू सत्तारूढ दल भए पनि सरकारले गर्ने नियुक्तिमा आफूहरूलाई सहभागी नगराएको भन्दै असन्तुष्टि जनाएका थिए। बैठकमा कंग्रेस सभापति देउबा सहितका नेताहरू सहभागी थिए भने मोर्चाका तर्फबाट तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूको उपस्थिति थियो। सरकारले चुनावको तयारीका लागि निर्वाचन आयोगलाई पत्र पठाए पनि मोर्चाले संविधान संशोधन र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन संशोधन नभएसम्म चुनावमा भाग नलिने बताउँदै आएको छ। सरकारले निर्वाचनको तयारी सुरु गर्न पत्र पठाए पनि निर्वाचन आयोगले भने पूर्ण तयारीका लागि पुनः संरचना आयोगको प्रतिवेदन आवश्यक रहेको बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिवेदन कार्यान्वयनमा आइ नसकेकाले प्रस्तावित नगरपालिका र गाउँपालिकालाई आधार मानेर काम गरिरहेको जानकारी दिनुभयो।
स्थानीय तहको निर्वाचनको लागि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अति आवश्यक छ। त्यो अहिलेसम्म पब्लिक हुन सकेको छैन, त्यो समस्या छ। यद्यपि हामीले त्यो प्रतिवेदनको आधारमा कुल गाउँपालिका, कुल नगरपालिकाको आधारमा कुल वडाहरू यति छन् भनेको आधारमा एउटा समग्र पिक्चरको आधारमा हामीले काम गरिराखेका छौँ।
अहिले समयको चाप रहेकाले सरकारले छिटो मिति घोषणा गरेमा जेठ 1 गतेदेखि स्थानीय निर्वाचन गर्न सकिने यादवको भनाइ छ।
र निर्वाचन ज्येष्ठ 1 गतेदेखि नै सुरु गरौँ भनेर निर्वाचन आयोगको एउटा एप्रोच छ। त्योभन्दा अगाडिबाट त निर्वाचन अब सुरु गर्न सकिँदैन। अझै हुन सक्छ कि ज्येष्ठ 1 गते नभएर अब ज्येष्ठमै निर्वाचन गर्ने हो भने त्यो मिति सार्नु पनि पर्ने हुन्छ। हामीसँग समय थोरै छ। त्यसकारण म नेपाल सरकारले अनुरोध गर्छु कि मिति छिटो दिनुहोस् र त्यो मितिको भित्र रहेर हामीले सबैले काम गरौँ। त्यसको आधारमा धेरै जसो कामहरू निर्वाचन आयोगले निर्धारण गर्नुपर्छ।
आयोगले हाल मतदाता नामावलीलाई अन्तिम रूप दिने तथा अन्य आवश्यक सामग्री जुटाउने काम गरिरहेको जनाएको छ।
संसदले कानून बनाइसक्दा पनि स्थानीय निर्वाचनको मिति नतोकेको भन्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले प्रमुख दलहरू एक भएर तत्काल स्थानीय निर्वाचनको मिति घोषणा गर्न र काम अघि बढाउन माग गरेका हुन्। विपक्षी दलका सांसदहरूले चुनाव घोषणा नगर्ने हो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताए।
प्रमुख दलहरू सबै जिम्मेवार भएर चाँडोभन्दा चाँडो निकास निकालेर स्थानीय चुनावको मिति छिटोभन्दा छिटो घोषणा गर्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
संसदबाट निर्वाचन सम्बन्धी ऐनहरू पारित भएको खबरले नेपाली जनताहरूलाई केही उत्साहित बनाएको छ। नेपाली जनताहरूमा उत्साह थपिएको छ। 19 वर्षपछि आफ्ना जनप्रतिनिधिहरू चुन्ने अवसर मिल्ने भयो, रोकिएको विकास निर्माणले गति लिने भयो भन्ने खालका विषयहरू विभिन्न गाउँहरूमा छलफल चलिरहेको छ र खुसी साट्न थालिरहनु भएको छ। जनताको चाहना र राष्ट्रिय आवश्यकता अनुसार नचल्ने सरकारले राजीनामा दियोस्।
बैठकमा विकास समितिको प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले विकासका लागि सरकार गम्भीर नभएको र कमिसनको खेल बढेको आरोप पनि लगाए।
कुन काम कति समयमा गर्न सकिने हो? यो एक वर्षमा हो। हामीले आज निर्णय गरेर भोलि चाहिँ भएन भने होइन नि। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष लाग्ने हो? त्यो समय सीमाभित्र भएन।
मन्त्री, प्रधानमन्त्री सबै कमिसनमा डुबेर त्यसैलाई ठेक्का कानुन त्यस्तै बनाएर ठ्याक ठ्याक हालिदिन्छ। कमिसन खोर र नाफाखोरहरूको तन्त्र चल्नु पर्यो। त्यसै कारणले दोकानदार, ठेकदार, योजनाकार जम्मै चाहिँ भ्रष्ट भएका कारणले, विदेशीबाट सञ्चालित भएकाले नेपाली भन्दा विदेशीलाई नै बढी ठेक्का पट्टा सुम्पिएको कारणले यस्तो हुन गएको हो।
सांसदहरूले हुलाकी राजमार्ग तथा राष्ट्रिय गौरवका योजनाहरू वर्षौंदेखि अलपत्र पर्दा पनि बेवास्ता भएको, कर्मचारी प्रशासन फितलो भएको र विकासका काम कागजमै सीमित रहेको भन्दै सरकारको कडा आलोचना गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन दक्षिणपन्थी र आपराधिक भएको आरोप लगाउनु भएको छ। युवा संघले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीले विदेशीलाई खुसी बनाउने बहानामा सरकारले राष्ट्रियता कमजोर बनाएको जिकिर गर्नुभयो।
अपवित्र, दक्षिणपन्थी, अपराधिक गठबन्धन, यो गठबन्धन वास्तवमा राष्ट्रियताको विपक्षमा छ, राष्ट्रिय हितको विपक्षमा छ, राष्ट्रियतालाई कमजोर बनाइराखेको।
मधेसमा कुनै समस्या नरहेको दावी गर्दै अध्यक्ष ओलीले अधिकारका नाममा मधेसी मोर्चाले भ्रम फैलाएको जिकिर गर्नुभयो। नेकपा एमाले फागुन 21 गतेबाट सञ्चालन गर्ने मेची महाकाली अभियान असाधारण हुने उहाँको दावी छ। चुनावको वातावरण बनाउन दलहरूलाई के सुझाव दिनुहुन्छ भनेर हामीले आज झापा, चितवन, काभ्रे र सुर्खेतका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
चुनाव हुनुपर्छ। चुनाव नभएसम्म हाम्रो देश विकास हुँदैन। जसले जे जे गर्यो त्यो त्यो हुन्छ। चुनाव भएपछि मेयर उपमेयर आउँछ, हाम्रो देशको लागि राम्रो हुन्छ।
कति चुनाव पछि हट्छ त्यति चाहिँ विसङ्गति र विकृतिहरू बढ्छ।
देशलाई निकास दिने सोचमा सरकार र अन्य सबै पार्टीहरू जानुपर्छ।
स्थानीय निकायको निर्वाचन अविलम्ब चाहिँ राज्यले मिति घोषणा गर्नुपर्छ।
स्थानीय तहको निर्वाचन यथाशक्य चाँडो गरेर देशमा सुशासन कायम गर्न राज्य पक्षले विशेष पहल गर्नुपर्छ।
देशमा थप राजनीतिक रिक्तताको स्थिति अथवा दुर्घटनातर्फ देश जान सक्ने हुँदा राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ।
संविधान संशोधनको विषयलाई अहिले थाती राखेर स्थानीय निकायको निर्वाचन तत्काल गराउनुपर्छ।
लोकतन्त्रप्रति विश्वास गर्ने राजनीतिक दलहरूले निर्वाचनसँग भागेर हिँड्न पर्ने कुनै अवस्था छैन।
मधेसका कुरा, जनजातिका कुरा यिनीहरूले खाती राख्ने र निर्वाचन गर्ने।
हामी चाहिँ तराईका चाहिँ हो भन्ने नेता दलहरू छन्, तिनीहरूले पनि सधैँ आन्दोलनकै धम्की दिएर चाहिँ यो स्थितिमा आउनु हुँदैन। सबैजना सहमतिमा आएर आफ्नो हट त्यागेर नेपाली जनतालाई चाहिँ एउटा निकासको बाटो दिनुपर्छ।
सत्ता पक्ष लचिलो भएर चाहिँ सबैलाई मिलाएर गयो भने देशले एउटा चाहिँ निचोड चाहिँ निकाल्न सक्छ।
त्रिभुवन विमानस्थलबाट गत महिना बाहिरिएको 34 किलो सुन तस्करीमा सहयोग गरेको अभियोगमा विमानस्थलकै उच्च प्रहरी अधिकारी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्याम खत्रीलाई पक्राउ गरेको हो। सुन बरामद भएको समयमा एसएसपी खत्री विमानस्थलमा दोस्रो वरीयताको सुरक्षाकर्मीका रूपमा कार्यरत हुनुहुन्थ्यो। घटना लगत्तै मिले मतको आशंकामा प्रहरी प्रधान कार्यालयमा तानिएका एसएसपी खत्रीलाई ड्युटीमै रहँदा पक्राउ गरिएको हो। सुन तस्करीमा सहयोग गरेको भन्दै भन्सार कार्यालयका 3 जना कर्मचारी यसअघि नै पक्राउ परिसकेका छन्। पुस 22 गते त्रिभुवन विमानस्थलबाट बाहिरिएको 34 किलो सुनसहित गोपाल शाही, सन्तोष काफ्ले र दिलबहादुर थापा पक्राउ परेका थिए।
विमानस्थलबाट हुने सुन तस्करी नियन्त्रण गर्न संसदको अर्थ समितिले उच्चस्तरीय समिति बनाएर छानबिन गर्न निर्देशन दिइसकेको छ, तर सरकारले अझै समिति बनाएको छैन। भारतीय पक्षले बाँकेको नेपाल भारत 10 गजा नजिकै नेपाली बस्ती डुबानमा पर्ने र पानीको प्राकृतिक प्रवाह अवरुद्ध हुने गरी निर्माण गर्दै आएको सडकमा अहिले कालो पत्रे गरेको छ, जसका कारण नेपालगञ्ज नगरसँगै सीमा क्षेत्रका धेरै बस्ती प्रभावित हुने भन्दै स्थानीय बासिन्दा चिन्तित बनेका छन्।
स्थानीय र सरकारी स्तरबाट तीव्र विरोध हुँदाहुँदै पनि भारतले एकतर्फी रूपमा यो 29 नम्बर पिलरसम्म पक्की सड़क निर्माण गरिसकेको छ, जसका कारण नेपालका उत्तरतिरका बस्तीहरू डुबानमा पर्दै आएका छन्।
भत्काउन्छ कि भत्काउन त्यो अब भारत र नेपालको अन्तर्राष्ट्रिय नीति शान्ति र सम्झौतामा भर पर्दो रहेछ। त्यो अब हामीहरूलाई यो भित्र बसेको जनतालाई सुविधा चाहियो।
भारतीय पक्षले 2055 सालदेखि नै सीमा क्षेत्रमा कच्ची तटबन्धसँगै सड़क निर्माण गर्न थालेको थियो। अहिले होलियादेखि पश्चिम पिप्रहवासम्म करिब 16 किलोमिटर सड़क कालोपत्रे गरेको छ। यो पक्की सड़कका कारण नेपालगञ्ज उपमहानगरपालिकाका बस्ती डुबानमा पर्दै आएका छन्।
जलमग्न हुन्छ अनि घरहरू पनि डुबानमा परिरहेछन्। जस्ता अब बर्सातमा माटोको देवाल अनि ईँटको देवाल पनि खस्न थाल्छन्।
दायाँ बायाँका त्यसले चाहिँ दायाँ बायाँका गाविसहरूमा असर त परेको छ नै, त्यस्तै नगरपालिकाबाट को क्षेत्रको दक्षिणतिर पनि त्यताबाट बग्ने जुन ड्रेनको समस्याले गर्दाहरू पनि यो खेती बस्तीहरू डुबानमा पर्ने गरेका छन्।
3 वर्ष यता होलिया हुँदै पश्चिम जमुना नाकासम्म पक्की सड़क निर्माण गर्न थालेपछि नेपाली बस्ती डुबानको उच्च जोखिममा पर्दै आएका छन्। तर अहिलेसम्म कतैबाट समस्या समाधानको प्रभावकारी प्रयास भएको छैन। डुबानबाट नेपाली बस्ती जोगाउन सरकारले तत्काल पहल गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
सीमावर्ती क्षेत्रमा निर्माण गरिएका सडक तथा बाँधबाट नेपाली भूमि डुबानमा परेको विषयमा नेपालले पटक पटक कुरा उठाउँदै आए पनि भारतीय पक्षले भने गम्भीर रूपमा लिने गरेको छैन। डुबान समस्या समाधानका लागि सन् 2014मा संयुक्त अनुगमन समिति बनाउने समझदारी भए पनि भारतीय पक्षले चासो नदिएका कारण काम अघि बढ्न नसकेको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतले विदेश मन्त्री स्तरीय संयुक्त बैठकमा पानीको प्राकृतिक बहावलाई रोक्ने सबै संरचना हटाएर सधैँका लागि डुबान समस्याको समाधान खोज्ने सहमति भएको बताउनुभयो।
जति पनि डुबानका बिन्दुहरू छन् ती बिन्दुहरूलाई पहिचान गर्ने र त्यसको आधारमा समाधान गर्ने एउटा सहमति भएको छ। अहिले मैले सम्बन्धित मन्त्रालय र जुन द्विपक्षीय संयन्त्र छ त्यस विषयमा हेर्ने उहाँहरूलाई यो विषयमा अब तत्कालै यो कार्यान्वयनमा लानको लागि त्यो पहिचान गर्ने भनेपछि दुवै पक्षको भिजिट गरेर यो यो ठाउँमा चाहिँ समस्या रहेछ भनेर जहाँ जहाँ अवरोध अथवा बाटो बाँध जहाँ जहाँ सीमापारी बनेको छ त्यसलाई त्यस्तो जहाँ प्राकृतिक प्रवाहलाई रोकिने गरेर गरेको छ त्यो हिसाबले त्यसलाई हटाएर यो समस्यालाई सदाको लागि चाहिँ समाधान गर्ने प्रस्ताव हामीले राखेका छौँ र त्यो बिन्दु पहिचान गरेर समाधान गर्ने समझदारी बनेको छ।
मन्त्री महतले दुवै देशबीच भएको समझदारीलाई आगामी वर्षात अगावै कार्यान्वयनमा ल्याउन कूटनीतिक पहल भइरहेको बताउनु भएको छ।
शिक्षा ऐन 8औं संशोधन भएको 9 महिना बितिसक्दा पनि शिक्षा नियमावली संशोधन हुन सकेको छैन। शिक्षा मन्त्रालयले नियमावली संशोधन सहित सहमतिका लागि बल्ल कानून मन्त्रालयमा पठाएको छ। अर्थ मन्त्रालयको राय सुझाव सहित नियमावलीका केही बुँदा परिमार्जन गरी सहमतिका लागि कानून मन्त्रालयमा पठाइएको हो। नियमावली कार्यान्वयनका लागि थप अर्बौं रूपैयाँ व्यवस्था गर्नुपर्ने भएपछि संशोधनमा ढिलाइ भएको हो।
अब कानुन मन्त्रालयमा उहाँहरूले अध्ययनपछि आवश्यकता पर्यो भने हामीसँग छलफल पनि गर्नुहुन्छ। त्यसपछि हामीलाई जुन प्राप्त हुन्छ त्यो दस्तावेज चाहिँ हामी मन्त्री परिषदमा पठाउनुपर्छ। अहिले मैले आजको दिनमा भन्नुपर्दा कानुन मन्त्रालयको क्षेत्रमा अध्ययनमा रहेको छ।
नियमावलीले सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारी व्यवस्थापन लगायतलाई मुख्य प्राथमिकता दिएको छ। नियमावली संशोधनमा ढिलाइ हुँदा अस्थायी शिक्षकलाई सुविधा सहित विदाई गर्ने तथा शिक्षक पदपूर्तिका लागि विज्ञापन गर्न समेत कठिनाई छ।
विद्यालय कर्मचारीले पनि रिसोर्स माग्छ, प्राथमिक बाल शिक्षाका शिक्षकहरूको व्यवस्थापनमा पनि रिसोर्स माग्छ, त्यो गएर शिक्षकहरूको जुन सुविधा दिने विषय पनि छ, त्यस्तै प्रवाहको विषय पनि छ। त्यसलाई चाहिँ अब क्याटेगोरिकल्ली नै हामीले हेरेर गरेका छौँ।
शिक्षा ऐन 8औं संशोधन विधेयक व्यवस्थापिका संसदबाट जेठमै पारित भएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मासुको गुणस्तर कायम गर्न के गर्नु पर्ला? ए व्यवस्थित बधशाला बनाउने, बी नियमित अनुगमन, सी उपभोक्ता नै सचेत हुनुपर्छ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थित बधशाला बनाउनेमा 5%, बी नियमित अनुगमन गर्नेमा 90% र सी उपभोक्ता नै सचेत हुनुपर्छमा पनि 5% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, लामो समयसम्म शिक्षा नियमावली किन नबनेको होला? ए राजनीतिक चलखेल, बी बजेट अभाव, सी शिक्षक आन्दोलन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मध्य तराईका करिब 1 लाख हरुवा चरुवा परिवारलाई घाँस, बाँस र कपासको समस्या रहेको छ। सरकारले हरुवा चरुवाको मुक्ति र आधारभूत मानव अधिकारमा चासो नदिँदा हरुवा चरुवा पुस्तौदेखि जमिनदारकै घरमा बस्नुपर्ने बाध्यता छ।
सुनसरीदेखि पर्सासम्मका 9 जिल्लाका करिब 1 लाख परिवार हरुवा चरुवा छन्। सप्तरीमा मात्रै 18,400 परिवार हरुवा चरुवा छन्। आफ्नो घर खेत नभएपछि हरुवा चरुवाहरू वर्षौंदेखि जमिनदारको घरमा हल्लो जोत्न र वस्तुभाउ चराउन बाध्य छन्।
नौकरिए रहलियै सदा से, लेकिन एहिना के एहिना रहि गेलियै हजूर। अखनी तक जगह बना दियौ, घर एकटा बना दियौ हजूर।
अपन जमीन नहि छै, अपन जमीन रहतै तऽ मने की कहै छै घर दुआर बान्हतियै।
आफ्नो मुक्तिको लागि हरुवा चरुवाहरूले सरकारले दबाब दिँदै आएका भए पनि सरकारले सुनवाई गरेको छैन।
हामी पनि यो देशको नागरिक हौँ, मौलिक अधिकार भित्र पर्छन् बाँस, गाछ, कपास, शिक्षा, स्वास्थ्य हामी पनि पाऊँ। त्यसै कारणले पछितिरको हलियाको मुक्ति गरे सरकार, तर पूर्वतिरको हरुवा चरुवाको मुक्ति भएन।
वर्षौंदेखि श्रम शोषणमा परेका हरुवा चरुवाको मुक्ति र वैकल्पिक व्यवस्थापनका लागि सरकारको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
बेला भएको छ अर्थ र विकास समाचारको। वित्तीय व्यवस्थापनका लागि सरकारले थप समय दिए पनि माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम खासै अघि बढ्न सकेको छैन। अरुण तेस्रोको काममा भने केही प्रगति देखिएको छ। लगानी बोर्डले अरुण तेस्रो आयोजनाले जग्गा अधिग्रहणको काम लगभग सकेको र अन्य सिभिल इन्जिनियरिङको काम पनि अघि बढेको जनाएको छ। तर माथिल्लो कर्णालीमा भने सरकारी जमिन हस्तान्तरण र स्थानीयको अवरोधका कारण काम ढिलो भएको बोर्डको भनाइ छ।
निजी क्षेत्रको जग्गाहरू, घरहरू, बोट बिरुवाको पैसाहरू दिएर लिइसकेको अवस्था छ र झन्डै 1 अरब 15 करोड रुपियाँ सो क्रममा खर्च भएको छ। प्रवर्धकबाट यो पुनर्वास र पुनर्स्थापना नीति प्लान चाहिँ तयार गरेको र यसलाई चाहिँ हामीले अन्तिम अवस्था स्वीकृत गरिसकेको, एउटा च्याप्टर चाहिँ स्वीकृत गरेको छौँ र अन्तिम अवस्थामा पुगेको छ, त्यो स्वीकृतिको चरणमा छ। अप्पर कर्णालीको हकमा स्थानीय तहमा पनि अलि आरह अवरोध भएको देखिन्छ।
वित्तीय व्यवस्थापनका लागि माथिल्लो कर्णालीलाई 2017 सेप्टेम्बर 17 र अरुण तेस्रोलाई सेप्टेम्बर 30 सम्मको समय दिइएको छ। माथिल्लो कर्णालीले वित्तीय व्यवस्थापनका लागि विभिन्न निकायसँग छलफल चलाइरहेको जानकारी दिएको छ। त्यस्तै अरुण तेस्रो आयोजनाको प्रवर्धक भारतको सतलज जलविद्युत निगमले हरियाणा राज्यलाई 300 मेगावाट बिजुली बेच्ने विषयमा प्रारम्भिक हस्ताक्षर भएको जनाएको छ। समान 900 मेगावाट क्षमताका दुवै आयोजना मुख्यतः भारतमा बिजुली निर्यात गर्ने आयोजनाका रूपमा अघि बढाइएको हो। नेपालको उडान क्षेत्र सुरक्षित नभएको भन्दै युरोपेली संघ ईयूले नेपालको हवाई क्षेत्रमाथि प्रतिबन्ध लगाएको 3 वर्ष बितेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले गम्भीर सुरक्षा चासो देखाएपछि ईयूले लगाएको प्रतिबन्ध फुकाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तिम तयारी गरिरहेको छ।
आइकाओले गम्भीर सुरक्षा चासो औल्याएपछि 2070 मंसिर 20 गतेदेखि ईयूले नेपालको हवाई क्षेत्रमाथि प्रतिबन्ध लगाएको हो। नेपालमा भइरहेका श्रृङ्खलाबद्ध विमान दुर्घटना तथा पाइलटहरूलाई दिँदै आएको तालिमप्रति चासो देखाउँदै ईयूले नेपाल वायुसेवा कम्पनीहरूलाई आफ्नो भूभागमा उडान भर्न प्रतिबन्ध लगाउँदै आएको छ।
तर प्राधिकरणले भने आइकाओ र इयुको सुरक्षा चिन्तालाई सम्बोधन गर्दै प्रतिबन्ध फुकुवाका लागि अन्तिम तयारी भइरहेको बताएको छ।
त्यो समस्या समाधान आएको टिमले पनि नेपाल is ready भन्ने किसिमको रिपोर्ट दिएको छ। सोही रिपोर्टहरू हाम्रो प्रगति सबै कुरालाई हेरेर हामीले यही डिसेम्बरमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनलाई नेक्स्ट साइकल अफ भ्यालिडेसन मिसनको लागि अनुरोध गरेका छौँ र मार्चभित्रै यो भ्यालिडेसन मिसन आउन भनेका छौँ।
आइकाओको सुरक्षा चासो सम्बोधन भए लगत्तै इयुले पनि प्रतिबन्ध फुकुवा गर्नेमा प्राधिकरण विश्वस्त देखिएको छ। आइकाओले तोकेको मापदण्ड अनुसार नै वायु सेवा सञ्चालन तथा नवीकरणको काम भइरहेको प्राधिकरणको दावी छ।
अहिलेसम्मको हाम्रो अवस्था के हो भने हामीहरूले सोही अनुसारको प्रोसिडर कम्प्लिटली कम्प्लाई गरेका छौँ। 5 फेजहरू हुन्छ हजुर। जब हामीले सर्टिफाई गर्छौँ नि, हामीले सर्टिफाई गरेको नेक्स्ट डे उसले जहाज उडाउन सक्छौँ। तर यो उठाउनुभन्दा अगाडि त एओसी लियो, 3-4 वर्षसम्म बस्यो, आज इस्यु गरेको छ, त्यो प्रक्रिया थियो।
अन्तर्राष्ट्रिय जगतले उड्डयन क्षेत्रमा देखाएको सुरक्षा चिन्ताको विषय गम्भीर छ। त्यसलाई मनन गर्दै सम्बन्धित निकायले सुधारका निम्ति तत्काल पहल गरी समस्या समाधानमा जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ युवराज आचार्य, काठमाडौँ।
पशुपालन क्षेत्रलाई थप व्यावसायिक बनाउन सरकारले यसै वर्ष अलग्गै आयोजना खडा गरेर पशुपन्छी उत्पादन वृद्धिका कार्यक्रम सञ्चालन भएको छ। विश्व बैंक र नेपाल सरकारको करिब 8 अर्ब रुपैयाँ लागतमा पशुपन्छी विकास अन्वेषण आयोजना सञ्चालनको तयारी गरिएको पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। आयोजनाले हिमाल, पहाड र तराईका 31 जिल्लामा पशुपन्छी उत्पादन वृद्धि तथा डेरी प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछ। पशुपन्छी उत्पादन बढाउँदै कृषि क्षेत्रको व्यापार घाटा कम गर्ने आयोजनाको लक्ष्य छ।
नेपाल त वास्तवमा भन्ने भने अन्डाको सेक्टर र दुधको सेक्टरमा त करिब करिब नियर नियर पुगेको हो नि त आत्मनिर्भर। भोलि हामीले त निर्यातको कुरा पनि सोचेर अगाडि बढ्नु पर्यो। त्यसले गर्दाखेरि यो इनोभेसन सेन्टरको भनेको आविष्कार सेन्टर जस्तो हो। आविष्कार गरेका चिजहरूलाई हामीले विकास र प्रसारमा हाम्रो नीतिगत कुराहरूमा र हाम्रो कार्यनीतिमा ढाल्ने कुराहरू हो। त्यसलाई लिङ्क गर्नको लागि इनोभेसन प्रोजेक्टको चाहिँ हामीले कन्सेप्ट अगाडि बढाएका छौँ।
6 वर्षे आयोजनाले पशुपन्छीको पकेट क्षेत्र तोकेर कार्यक्रम गर्नेछ। बजारीकरणमा जोड्नका लागि एक पकेट एक विशेष उत्पादन लागू गरिनेछ। त्यस्तै पशुपालन व्यवसायलाई दिगो बनाउन सुरुवाती वर्षमा जलवायु परिवर्तनका कारण पशुपालनमा पुगिरहेको क्षति र समाधानका लागि रणनीति तय गरिनेछ। कृषि क्षेत्रको विकासका लागि बनेको 20 वर्षे कृषि विकास रणनीतिले पशुपालन क्षेत्रमा लगानी बढाउन सके 5 वर्षमै आयात प्रतिस्थापन हुने बताएको छ। स्वदेशमा पशुपन्छी उत्पादन बढाउन नसक्दा हाल माछा र मासुमा वर्षेनी अर्बौं रुपैयाँ विदेशी नै गरेको छ। समाचारमा पुनः स्वागत छ। विश्वमै दुर्लभ प्रजातिको अर्नाको वंश संरक्षणको वैकल्पिक उपायका लागि कोशीटप्पु वन्यजन्तु आरक्षबाट चितवन राष्ट्रिय निकुञ्जमा 8वटा अर्ना सारिएको छ। माघ 13 गतेबाट कोशीटप्पु वन्यजन्तु आरक्षका संरक्षित अर्ना चितवन राष्ट्रिय निकुञ्ज लैजान सुरु गरिएको थियो। त्यसयता हिजोसम्म 3वटा भाले र 5वटा पोथी अर्ना चितवन राष्ट्रिय निकुञ्जमा सारिएको जनाइएको छ। कोशीटप्पु वन्यजन्तु आरक्षको पछिल्लो गणना अनुसार यहाँ 432वटा अर्ना संरक्षित छन्। विद्युत प्राधिकरणको ढिलासुस्तीले जाजरकोट सदरमुकाम खलंगामा अहिलेसम्म बिजुली पुग्न सकेको छैन। प्राधिकरणको लापरवाहीले केन्द्रीय प्रसारण लाइन सदरमुकाम नपुग्दा जाजरकोटवासी समस्यामा छन्। जाजरकोट सदरमुकाम खलंगासम्म केन्द्रीय लाइन पुर्याउनका लागि 2068 सालदेखि सुर्खेतको राकम स्थित सबस्टेशनबाट पोल तथा तार तान्ने काम सुरु भएको थियो। तर 6 वर्ष बित्दा पनि प्राधिकरण र ठेकेदारको लापरवाहीले खलंगामा केन्द्रीय प्रसारण पुगेको छैन। सुर्खेतको राकमदेखि कुदुसम्मको पोल गाड्ने तथा तार तान्ने काम नरेन्द्र निर्माण सेवा काठमाडौँले गर्दै आएको छ। यस्तै आरके इन्टरनेसनल काठमाडौँ र सुर्खेत वितरण केन्द्रको लापरवाहीले कुदुमा सबस्टेशन निर्माणमा ढिलाइ भएको छ। 5 करोड़ लागतमा ठेक्का सम्झौता भएको सबस्टेशन निर्माण 3 वर्ष बित्दा पनि पूरा नभएको हो। बिजुली नपुग्दा जाजरकोट सदरमुकाममा सरकारी कामकाज, पूर्वाधार विकास, उद्योग व्यापार सहित जनजीवन प्रभावित छ।
राजनैतिक अस्थिरता अन्त्यको कामना गर्दै सङ्खुवासभाको मनोकामनामा 1.25 करोड दीप प्रज्वलन गरिएको छ। श्रीहरि आध्यात्मिक गुरुकुलको आयोजनामा सञ्चालन भएको श्रीमद् भागवत ज्ञान महायज्ञको समापनका अवसरमा 1.25 करोड दीप प्रज्वलन गरिएको हो। मुलुकको समृद्धिको कामना सहित धार्मिक विधि अनुसार 1.25 करोड दीप प्रज्वलन गरिएको जनाइएको छ। लोप हुँदै गएको सांस्कृतिक एवं आध्यात्मिक चिन्तन संरक्षणका लागि श्रीहरि आध्यात्मिक गुरुकुलले 21 जना विद्यार्थीलाई निशुल्क गुरुकुल शिक्षा समेत दिइरहेको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा सुरक्षा निकायको काम कारबाहीप्रतिको असन्तुष्टि, स्वास्थ्य संस्थाहरूको दुर्गति लगायतका विषयले प्राथमिकता पाए। देशका सुरक्षा निकायहरूको कामप्रति असन्तुष्टि जनाउँदै टंक अर्याल ट्वीट गर्नुहुन्छ, नेपाली सुरक्षा निकाय मुख्य भूमिका भन्दा बाहिर गएर पार्टी प्यालेस, पेट्रोल पम्प, अस्पताल, वैदेशिक रोजगारी सेवा दिँदै अब के के हुने हो? यस्तै प्रभास शाह फेसबुकमा लेख्नुहुन्छ, सुन तस्करी काण्डमा एसएसपी नै पक्राउ परे, प्रहरी प्रशासनले नै यस्तो काम गर्न थालेपछि जनताले के सोच्लान्? स्वास्थ्य चौकीहरूमा शौचालयको दयनीय स्थितिका विषयमा सुधांशु केसी लेख्नुहुन्छ, जबसम्म डाइरेक्टर, डाक्टर, कर्मचारी र बिरामीले प्रयोग गर्ने शौचालय एकै हुन्नन्, कुनै पनि हालतमा हस्पिटलका शौचालय सफा हुन्नन्। फरक प्रसंगमा कर्ण ओली ट्वीट गर्नुहुन्छ, विश्वका 10 प्रदूषित शहरको सूचीमा सार्कका 6वटा शहरहरू परेछन्। अब गरिबी र आतंकवाद मात्रै यहाँका समस्या भएनन्, अर्को समस्या प्रदूषण पनि थपिएको छ। र नक्सालमा होटल बनाउँदा भत्किएको सडकको तस्बिर पोस्ट गर्दै मिङमार्जी शेर्पाले लेख्नु भएको छ, भत्किएको सडक एक वर्षमा पनि नबन्ने छाँटकाँट देखियो, जिम्मेवार को हो?
मैदान बाहिरको समस्या जस्तो सुकै भए पनि नेपाली क्रिकेट खेलाडी फेरि अर्को महत्वपूर्ण प्रतियोगिताको तयारीमा छन्। घरेलु मैदानमा हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेलका लागि नेपालले विश्वकप विजेता प्रशिक्षक डेभ वाटमोरको 10 दिने विशेष प्रशिक्षण पाएको छ, जसले नेपालको प्रदर्शनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
हाई पर्फर्मेन्स प्रोग्राम अन्तर्गत श्रीलंकन मूलका अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोरले 32 खेलाडीलाई 10 दिनको विशेष प्रशिक्षण दिए। नेपाली खेलाडीको क्षमता र मेहनतको खुलेर प्रशंसा गरेका वाटमोरले अभ्यासका क्रममा ब्याट्सम्यान र बलर दुवै सही समयमा सही निर्णय कसरी गर्ने भन्नेमा ध्यान केन्द्रित गरेको बताए।
The software we need to improve a little bit, so when we get into competition, developing teams find it a little bit difficult to understand occupation of the crease while also getting runs. So this is a 50-over game coming up very soon against Kenya, and the team needs to score as many as possible to create a nice total that they can protect, or to chase a large total if Kenya happen to get a big score.
Just one department in general, which is the area that you'd like to see these guys improve?
I think batting. I think
सन् 1996मा श्रीलंकालाई विश्वकप जिताएका प्रशिक्षक वाटमोरले नेपालले ब्याटिङमा सुधार गर्नुपर्ने सुझाव दिएका छन्। यस्तै मुख्य प्रशिक्षक जगत टमाटाले नेपालले सही समयमा वाटमोर जस्तो विश्वस्तरीय प्रशिक्षक पाएको बताए।
केन्या हाम्रो लागि एकदमै क्रुसियल म्याच हो, त्यसमा हामीले जित्नै पर्छ होइन। सो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिनुपर्छ हामीले त्यसमा। सो त्यो टाइममा आएर उसले के हामीलाई हेल्प गर्छ भने चाहिँ डेफिनेट एकदम राम्रो कुरा हो त्यसमा।
वाटमोरले कप्तान पारस खड्का राम्रो नेतृत्वकर्ता भएको भन्दै ज्ञानेन्द्र मल्ल र शरद भेषवाकरले पनि आफूलाई प्रभावित बनाएको बताए। विश्वकप खेलिसकेको टोली केन्यासँग भिड्नु अघि पाएको वाटमोरको साथले आत्मविश्वास बढेको खेलाडीको भनाइ छ।
It's very important कि प्रिपरेसनमा त्यो पिक हुनुपर्ने नै एकदमै जरुरी छ। जहिले पनि हामीले भनौँ न रङ टाइममा पिक भयो भने पर्फर्मेन्स निस्किँदैन। त्यसले गर्दाखेरि त्यसमा पनि बढी फोकस गरिरहेको छौँ। Let's hope भनौँ न अब जुन तरिकाले प्रिपेयर गरिरहेको छौँ, बाई the time केन्याको म्याचेसहरू आउँछ होइन, we should be good enough.
सबै नेपाली खेलाडी जुन छ होइन, तिनीहरूको लागि एकदमै एउटा भनौँ न एक्सपोजर पनि हो, प्लस उहाँको जुन एक्सपिरियन्सहरू छ, उहाँले जुन सेयर गर्नुभएको कुराहरू छ, I think त्यो अनबिलिभेबल छ होइन।
नेपालले केही दिनमा 24 खेलाडीको नाम सार्वजनिक गर्नेछ। त्यसपछि केही दिनको बन्द प्रशिक्षणबाट च्याम्पियनसिप खेल्ने टोलीको घोषणा गरिनेछ। फेब्रुअरीको अन्तिममा भारत गएर एक साता अभ्यास गर्ने नेपालको तयारी छ। नेपाल र केन्या बीच मार्च 11 र 13 मा खेल हुँदैछ। नेपालका लागि केन्यासँगको खेल घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै अंक जोड्ने सुनौलो अवसर हो।
भारतमा जारी दृष्टिविहीन 2020 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले अर्को हार बेहोरेको छ। आज भएको खेलमा नेपाल श्रीलंकासँग 131 रनको भारी अन्तरले पराजित भएको हो। भारतको पुणेमा भएको खेलमा पहिले ब्याटिङ गरेको श्रीलंकाले 20 ओभरमा 2 विकेट गुमाउँदै 274 रन बनायो। विस्फोटक ब्याटिङ गरेको श्रीलंकाका ओपनिङ जोडीले पहिलो विकेटका लागि नै 222 रनको साझेदारी गरेका थिए, जसमा सुरङ्गा सम्पाथले 111 रन बनाउँदा रुवान वासन्थले 76 रन जोडे। 21 अतिरिक्त रन दिएका नेपाली कुनै पनि बलरले विकेट लिन सकेनन्। जवाफमा 275 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 5 विकेट गुमाउँदै 143 रनमा समेटियो। नेपालका लागि सुनिल थापा मगरले 38 तथा कृतन श्रेष्ठ दुवालले 37 रन बनाए भने पदम बहादुर बदैलालले 23 रन थपे। 26 अतिरिक्त रन पाएको नेपालको जारी प्रतियोगितामा यो पाँचौं हार हो। अब नेपालले मंगलबार इङ्ल्यान्डसँग खेल्नेछ।
पोखरामा जारी सृजना आमन्त्रण अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फ विभागीय टिम सशस्त्र प्रहरी र नेपाल प्रहरीले जितका साथ प्रतियोगिता सुरु गरेका छन्। पोखरा रंगशालामा आज भएको पहिलो खेलमा महिलातर्फ सशस्त्रले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। सशस्त्रले आर्मीलाई 25-9, 25-17 र 25-18 को सोझो सेटमा हराएको हो। अर्को खेलमा नेपाल प्रहरीले उत्तर प्रदेश भारतलाई 3-0 को सेटमा पराजित गर्यो। विदेशी टिम विरुद्ध प्रहरीले 25-7, 25-20 र 25-16 को जित निकाल्यो। प्रतियोगिता अन्तर्गत भोलि 4 खेल हुनेछन्। महिलातर्फ भोलिको पहिलो खेल पश्चिमाञ्चल र सशस्त्र बीच हुनेछ भने दोस्रो खेल नेपाल प्रहरी र न्यू डायमन्ड एकाडेमी बीच हुनेछ। त्यस्तै पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट क्लबले त्रिभुवन आर्मीको सामना गर्नेछ भने अर्को खेलमा नेपाल प्रहरी र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता माघ 29 गतेसम्म चल्नेछ। मफसलको सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता झापा गोल्ड कपको उपाधिका लागि भोलि घरेलु टिम झापा 11 र मनाङ मर्स्याङदी क्लब भिड्ने भएका छन्। लगातार तेस्रो प्रतियोगिताको उपाधि जित्ने दाउमा रहेको मनाङका प्रशिक्षकले आफूहरू विजयी बन्नेमा विश्वस्त रहेको बताएका छन्। यस्तै झापाका प्रशिक्षकले पनि घरेलु मैदानमा उपाधि उचाल्ने लक्ष्य पूरा गर्ने बताए। डोमालाल राजवंशी रंगशालामा भएको प्री म्याच कन्फरेन्समा दुवै टिमका म्यानेजरले उपाधि जित्ने दावी गरे। मनाङ खप्तड गोल्ड कप र आहारारा गोल्ड कप विजेता हो। त्यसैले पनि मनाङ झापा गोल्ड कप जितेर ह्याट्रिक गर्ने दाउमा छ। थ्री स्टार क्लबले प्रतियोगितामा भाग नलिएपछि उसका केही खेलाडी मनाङबाट खेलिरहेका छन्। यसले मनाङको आत्मविश्वास बढाएको छ भने झापा 11 घरेलु मैदानको फाइदा उठाउने योजनामा छ। प्रतियोगिताको विजेताले नगद 7 लाख रुपैयाँ र ट्रफी तथा उपविजेताले नगद 3,50,000 रुपैयाँ सहित ट्रफी पाउनेछन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै इटलीको क्याटनिया सहरमा सेन्ट अगाथाको योगदानलाई स्मरण गर्दै मनाइएको धार्मिक उत्सवका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।